आदरणीय अभिभावकज्यूहरू नमस्कार। आज म यहाँहरू समक्ष बालबालिकाहरूमा देखिने संवेगात्मक समस्याहरूको पहिचान कसरी गर्ने भन्ने विषयमा कुरा गर्दैछु। यदि यहाँहरूको घरमा पनि ससाना बाबु नानीहरू छन् भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सामान्यतया संवेगहरू दुई किसिमका हुन्छन्, एउटा सुखद र अर्को दुखद। बालबच्चाहरू जो साना बालबालिकाहरू छन्, बच्चा जन्मिँदाखेरि उत्तेजनाको संवेग मात्रै लिएर जन्मिएको हुन्छ, तर उसको उमेर सँगसँगै उसले अरू प्रकृतिका संवेगहरू पनि विकास गर्दै लिएर गएको हुन्छ। वाटसनको भनाइअनुसार सानो हुँदा माया, घृणा, डर जस्ता संवेगहरू हुन्छन्। बच्चा 3-4 महिनाको भएपछि रिस, उदास, आश्चर्य जस्ता संवेगहरू देखिन थाल्छन्। जब बच्चा 7-8 महिनाको हुन्छ त्यसपछि लज्जापन देखिन थाल्छ र 2 वर्षसम्म यस्तै मिश्रित खालका संवेगहरू एउटा बच्चाभित्र देखिन सक्छन्। जति जति बालबालिका आत्मनिर्भर बन्दै जान्छन् त्यति त्यति अन्य वातावरण, बाहिरी वातावरण र मानिसहरूको सम्पर्क र अन्तर्क्रिया पनि बढ्दै जान्छ। फलस्वरूप डर, रिस, ईर्ष्या र चिन्ता जस्ता दुखद संवेगहरू बालबालिकामा विकास हुँदै जान्छन्। सामान्य अवस्थामा सिक्दै जाँदा बालबालिकाले यस्ता संवेगहरू नियन्त्रण गर्न सक्ने क्षमता पनि विकास गर्दै जान्छन्। तर कतिपय संवेगहरू नियन्त्रण गर्न नसक्दा बालबालिकाहरूमा संवेगात्मक समस्याहरू देखा पर्न सुरु गर्छन्। प्राय 3-4 वर्षका बालबालिकाहरू आफ्नो रिस पोख्न चिच्याउने, कराउने, झगडा गर्ने, भुइँमा लात्ताले हान्ने यी विभिन्न प्रकृतिबाट आफ्ना संवेगहरू बाहिर प्रकट गर्ने गर्छन्। कहिले रिस थाम्न नसक्दा झटारो हान्ने, चिथोर्ने र टोक्नेसम्म पनि गर्छन्। तर 3-4 वर्षसम्मका केटाकेटीले देखाउने यस्तो व्यवहारलाई सामान्यतया अस्वाभाविक मानिँदैन, किनभने उमेरको वृद्धिसँगै र पारिवारिक सम्पर्क र सिकाइसँगै यस्ता व्यवहारहरू हराउँदै जान्छन् र स्वाभाविक व्यवहारको विकास हुन्छ। तर केही बालबालिकाहरूमा भने यस्तो व्यवहार हराउँदै जानुको साटो झन बढी वृद्धि हुँदै जाने र एकदमै सामान्य परिस्थितिमा पनि बालबच्चाले अस्वाभाविक व्यवहारहरू देखाउने गर्न थाल्छन्। स्वभावले नै केही बालबालिकाहरू चित्त नबुझ्दा रुने, कराउने, भुइँमा लात्ताले हान्ने त गर्छन्। केही बालबालिकाहरू एक्लै बस्ने, उदास बन्ने पनि गर्छन्। कोही चाहिँ नबोल्ने, लाज मान्ने पनि गर्छन्। हामी सजिलै रिसाउँदैमा, नबोल्दैमा, रुँदैमा संवेगात्मक समस्या बालबालिकामा देखा पर्यो भनिहाल्न सक्दैनौँ। तर संवेगात्मक समस्यालाई पहिचान गर्न केही आधारहरू छन् जुन म यहाँ तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। बिना कारण पनि बालबालिकाहरू झगडा गर्ने, रुने, चिच्याउने, कराउने गर्न थाले भने त्यो बालबालिकाहरूमा संवेगात्मक समस्या छ भनेर हामीले बुझ्न सकिन्छ। एकैछिन पनि चुप लागेर एक ठाउँमा बस्न नसक्ने, प्राय राति ओछ्यानमा पिसाब फेर्ने, अत्याधिक रिस देखाउने अथवा एकदमै झोकी स्वभावको, प्राय एक्लै सुत्न नसक्ने, नमान्ने अथवा राति सुतेको बेलामा डराउने, तर्सने, आँखा जुदाएर हेर्न नसक्ने, आँखा चिमचिम गरिरहने, काम सिद्ध्याउन लामो समय लगाउने र अत्याधिक अल्छी हुने, कसैसँग पनि मिलेर खेल्न तथा बस्न नसक्ने, औँला चुस्ने, भकभकाउने अथवा बोल्दाखेरि अड्की अड्की बोल्ने, एक्कासी अचेत हुने, मूर्छा पर्ने, छिनमै खुसी हुने, छिनमै रुने, यस्तो प्रकृतिको स्वभाव र व्यवहार बालबालिकाले हाम्रो घरमा, हाम्रो परिवारमा देखाउन सुरु गरे भने यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन, किनभने यी संवेगात्मक समस्याहरू हुन् बच्चाभित्र देखा परेका र यस्तो प्रकारको संवेगात्मक समस्याहरूले बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक, शैक्षिक विकासमा अवरोध पुर्याउँछ। आदरणीय दर्शकवृन्द, एउटा स्वस्थ बच्चा बनाउन हामीले ती साना साना बाबु नानीहरूको ससाना व्यवहारहरूलाई अत्यन्तै होसपूर्वक नियाल्न जरुरी छ र कुनै पनि प्रकृतिको अस्वाभाविक व्यवहारहरू तपाईँका छोराछोरीहरूले, त्यो बाबु नानीहरूले देखाए भने त्यसको विषयमा खोजी गर्न र खुला छलफल गर्न पनि हामी हिचकिचाउनु हुँदैन, किनभने आजको बालबालिका जो छन् तपाईँसँग, हामीसँग यी बालबालिकाहरू तपाईँको निम्ति पनि, यो समाजको निम्ति पनि र यो देशको निम्ति पनि एउटा भोलिका भविष्यहरू हुन्। आगामी हप्ताबाट हामीले बालबालिकाहरूमा देखिने विभिन्न प्रकृतिका संवेगात्मक समस्याहरूको कारण र त्यसलाई समाधान गर्न सकिने उपायहरूको विषयमा हाम्रो यो च्यानल मार्फत तपाईहरुको बीचमा लिएर आउँदैछौँ। बालबालिकाहरू हुर्काउने सन्दर्भमा तपाई आफैले कुनै समस्या भोगिरहनु भएको छ भने हामीलाई कमेन्ट मार्फत पनि तपाईले जानकारी दिन सक्नुहुन्छ। अन्यथा हामीले देखेका भोगेका संवेगात्मक समस्याहरूको विषयमा हामीले शीर्षक बनाएर अब अर्को हप्ताबाट हामीले विभिन्न शीर्षकका भिडियोहरू लिएर तपाईहरुको बीचमा आउँदैछौँ। यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई म तपाईहरुको बीचबाट बिदा हुन चाहन्छु। नमस्कार।